Don't want to cry, so I wish me best of luck. I wanted to give you all this a surprise. I believe कि जब ये vlog आप लोग देखोगे तो मैंने travel कर लिया होगा, because मैं नहीं चाह रही थी कि मेरे वहाँ जाने से पहले किसी को भी मतलब पता चले, because there is so much of evil eyes and I just want to take care of each and everything. So I'm going back. I'm going to my home finally. Yeah, my home. So yes, yeah, finally moving to Nepal. I'm not traveling for a short time period. I am moving out. I'm leaving Dubai, and it is the hardest decision to make, but it's life. हर लड़की को अपना घर छोड़ना है और दूसरे घर जाना है। So मैं मेरी मॉम भी गई थी, मैं भी जाऊंगी, then my daughter will be. So this is how life of a woman is. So, जब आप टिकट करते हो तो आप टू वे टिकट करते हो, और अभी आप जब इस बार ही जा रहे हो तो आपका वन वे टिकट है। So it's very difficult. मैं तो मैं अपने भाई बहनों से बहुत बहुत एक्सट्रीम प्यार करती हूँ, अपने माँ बाबा से भी बहुत एक्सट्रीम प्यार करती हूँ। Being a eldest one, it's very difficult. I don't want to cry.
अहिले बजारमा जताततै हट न्युज भइरहेको छ हैन, हाम्रो एलिजा बुहारी नानी चाहिँ दुबई छोडेर नेपाल जानुभयो भन्ने कुरो यो एक उयसमा सत्य हो। उनीहरू एक भइसकेको छ। सो फर्स्ट अफ अल त विशेष गरेर उहाँहरूलाई, विशेष गरेर बुहारी नानीलाई चाहिँ शुभकामना। अनि नयाँ जर्नी हो नि त यो, पार्ट अफ होइन जर्नी एउटा सुरुवात हुन लागिरहेछ एकदमै बिल्कुलै होइन। एउटा आफ्नो बसेको ठाउँ आमा बुबा छोड्दाखेरि अथवा हुन्छ नि त्यो चिज एउटा मायामा है, फेरि मायामा हुन्छ नि सब थोक छोडेर चाहिँ नेपाल जानुभएको छ। र सम्पूर्ण नेपालीहरूलाई पनि भन्न चाहन्छु, यसरी अरूको देशबाट होइन, देश भाषा हरेक चिज डिफ्रेन्ट भएको एउटा छोरी मान्छे चाहिँ नेपालमा शरण अथवा एउटा श्रीमान सम्झेर अथवा आफ्नो मायालाई पुरा गर्नको लागि चाहिँ कुनै देश छोडेर चाहिँ नेपाल आउँदैछ भने हामी नेपालीले पनि स्वागत र एउटा त्यो दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। नदिए के फरक पर्दैन, तर दिनेमा प्लिज दिनु होला भन्ने एउटा मेरो अनुरोध। जसले दिनुहुन्छ उहाँलाई धन्यवाद। हिजो उनीहरूलाई आफ्नै मान्छे चाहे या अरूले पनि होइन छुट्याउन खोज्यो होला अथवा नराम्रो दृष्टिकोण अथवा गिद्धे नजर लाग्यो होला होइन, त्यो केही छैन। Past is past, but in future अथवा राइट now चाहिँ उनीहरू एक भइसकेको छ। त्यो एउटा माया सफल भएको मलाई अद्भुत भइरहेको छ। सो चाह्यो भने जे पनि हुन्छ होइन। दुनियाँले के भन्छ भन्दा नि आफूले के गरिन्छ र के चाहन्छौँ भन्ने कुरो ठुलो इम्पोर्टेन्ट हो भन्ने मेन म्यासेज उहाँहरूले दिनुभएको छ इन्डाइरेक्टली गाइस, नभनिकन पनि होइन। त्यो एउटा राम्रो उदाहरण पनि हो। अनि जसले उहाँहरूको हिजोको दिनमा खुट्टा तान्ने काम गर्नुभयो, एउटा हुन्छ नि गिराउने काम गर्नुभयो अथवा उनीहरूको इज्जतमै दाग लाउने काम गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। विशेष गरेर तपाईँहरूलाई होइन। हामी आइजले त माया गरेकै थियौँ हिजो पनि, आज नै गर्छौँ र भोलि पनि गर्नेछौँ। र जसले हिजो त्यस्तो गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै दुई औँला जोडेर नमस्ते and thank you so much भन्न चाहन्छु। तपाईँहरूको त्यो हेटले, तपाईँहरूकै त्यो हुन्छ नि नेगेटिभिटी अथवा त्यो नकारात्मक चिजले उनीहरूलाई पोजिटिभ उयसमा चाहिँ हिँड्न सिकायो होइन, राम्रो बाटोमा हिँड्न सिकायो। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र उनीहरूको तर्फबाट पनि। त्यो एउटा ऊर्जा, त्यो एउटा कमिटमेन्ट, त्यो एउटा पावर तपाईँहरूबाटै पायो होइन। किनकि तपाईँहरू भनेको चाहिँ एकदम यस्तो हो नि त खुट्टा तान्ने, अनि त्यसलाई गर्नु हुँदैन हामीले भनेको चाहिँ रियल ट्रुथ के हो त, अथवा सत्य हामी छौँ भने सत्य एक दिन जित्छ भन्ने चिज सङ्कल्प अठोट लिएर उनीहरू हिँड्यो, अहिले एक भयो। चाहे त्यो दुनियाँले तपाईँहरू जस्तै भ्रम फैलाएर पनि, जस्तै त्यो नेगेटिभिटी न्युजहरू दिएर भए पनि उनीहरूलाई छुटाउने कति भयो होला, त्यो खालको मैले आवाज गरेको थिएँ। तर आज उनीहरू एक भएको छ। सो which is great. उनीहरूको माया सफल भयो जस्तो मलाई अद्भुत भइरहेको छ। सो मायामा सब थोक छोडेर चाहिँ होइन, एउटा आमा बाबा देश हरेक चिज छोडेर चाहिँ नेपाल बुहारी नानी आउनुभएको छ भने अनि आयुष भाइले पनि राम्रो टेक केयर गर्नु होला होइन, दुईजना मिलेर बस्नु होला। शुभकामना, चाँडै बे होस् अनि निम्तो पनि आओस् फेरि होइन, इन्भिटेसन आओस् अनि हामी विचार चुके गरौँला।
है त, त्यो भन्न चाहन्छु। शुभकामना, all the best of luck. अनि दुईजना मिलेर बस्नु होला, मायामा अथवा प्रेममा अथवा हस्बेन्ड वाइफमा हरेक चिज हुन्छ होइन, त्यो चिज हामीले सिक्दै जाने हो। कहिलेकाहीँ ठकठक ठुकठुक हुन्छ होइन, कहिलेकाहीँ के हुन्छ, एज अ एक्सपिरियन्स बोल्दैछु म चाहिँ है। अनि अरूको देखेको पनि होइन त्यो हुन्छ, तर त्यसलाई त्यो नै भनेर भन्नुभन्दा नि एउटा हुन्छ नि कम्प्रोमाइजमा आएर अथवा त्यो एउटा होइन मिलन बिन्दुमा राम्रो एउटा पोइन्टमा आएर चाहिँ मिल्नुको विकल्प हुँदैन सायद साँचो माया गर्नेहरूको चाहिँ है। अब झुटा माया गर्नेहरूलाई के भन्न चाहँदैन, तर साँचो माया गर्नेहरू चाहिँ कहिले पनि त्यो एउटा बाहनामा छुटिँदैन जस्तो लाग्छ क्या मायाको परिभाषा मेरो नजरमा है। अब अरू तपाईँहरूको नजरमा के छ थाहा छैन, तर साँचो माया र चोखो माया गर्नेहरू होइन सकेसम्म मिल्छन्। र अझै उनीहरूको केसमा त आयुष र एलिजाको केसमा चाहिँ यस्तो भयो होइन, यस्तो भएर पनि आज यो स्थितिमा आएको छ होइन। एउटा दुःख सुख दुःख सुख हुँदै हुँदै आज एक उनीहरू भएको छ। त्यसमा त म त एकदमै अब हृदयदेखि नै माया गर्ने मान्छेहरू हो होइन, पर्सनली पनि धेरै बोलेको छु, चिनेको छु। अनि so all the best of luck both of you है। भाइबरीलाई एकदम बधाई छ, चाँडोभन्दा चाँडो बिहे होस्, शुभकामना। इन्भिटेसन चाहिँ नबिर्सनु है तुल दाईलाई।
अलिजे जमाली चाहिँ अब म नेपालमै गएर बस्छु, त्यही हामीले बनाएको घरमै गएर बस्छु भन्ने उसले एउटा डिसिजन लिएर चाहिँ न्यू अपडेट भनेर चाहिँ युट्युबमा उसले भिडियो हालेको पाइयो र मलाई त्यो कुरा देखेर एकदम खुसी लाग्यो हैन। ऊ केही समयको लागि दुबई आएर बस्यो र उसले राम्रो डिसिजन लिएर नेपाल फर्किँदैछ भनेर मलाई नै खुसी लाग्यो। र ऊ एक न एक दिन त जानै पर्ने नै थियो नेपाल र उसले बनाएको घर फेरि गएर रङ्गिन बनाउनै पर्ने थियो। तर मलाई दुःख चाहिँ के कुरामा लाग्यो भन्दाखेरि फेरि हेट फैलाउन थालिसकेछन् केही मिडियाले, केही हेटर्सहरूले भनौँ न, फेरि त्यही पुरानो भिडियोहरू काटेर फेरि त्यही पुरानो भिडियोहरू जोडेर हाल्न थालिसकेछन्। अनि त्यो कुरा देखेर चाहिँ मलाई दुःख लाग्यो क्या, हुन्छ नि मान्छेहरूको कस्तो खालको दिमाग हुन्छ क्या, लाइक हुन्छ नि यो मान्छेलाई चाहिँ म नमरुन्जेलसम्म नै टर्चर दिन्छु भन्ने एउटा मेन्टालिटी हुन्छ कि त्यस्तै भएर हुर्क्या हुन्छ कि होइन। इख पनि लाइक हुन्छ नि यसको शाखा सन्तानै सकाउँछु भन्ने त्यो टाइपको इख बोकेका मान्छेहरू पनि हुँदो रहेछन् क्या। लाइक हुन्छ नि आफूलाई चाहिँ कहिले पर्दैन, म चाहिँ यस्तो, मेरो चाहिँ यस्तो समय कहिले आउँदैन भन्ने टाइपको होइन, मेरो चाहिँ सधैँ राम्रो हुन्छ, म चाहिँ अरूलाई सधैँ नराम्रो गर्छु, म मरुन्जेलसम्म नै अरूलाई नराम्रो गरेरै मर्छु भन्ने टाइपको केही मान्छेहरू रहेछन् क्या। मैले यसो हेरेको फेरि त्यही पुरानो भिडियोहरू जोडेर त्यही पुरानो कन्ट्रोभर्सीहरू बाहिर ल्याउने काम सुरु भइसकेछ। यस्तो काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। पास्ट is past होइन, ऊ पहिलाभन्दा धेरै जान्ने र धेरै नेपालको नियमहरू फलो गरेर र पहिलाभन्दा बेटर भएर ऊ जिउन चाहन्छ। ऊ पहिलाभन्दा अझै धेरै नेपालीको साथ सपोर्ट उसले खोज्न चाहन्छ। ऊ त्यही ठाउँमा गएर नेपालीहरू जस्तै दुःख गरेर खान चाहन्छ भने त्यस्तो नेपाली, त्यस्तो महिलाहरूलाई चाहिँ हामीले अपनाउनुपर्छ क्या। लाइक हुन्छ नि आउन त गर, मिलेर गरौँ न त, तिमी पनि एउटा नेपाली समाजमा आएर बस, नेपाली रीतिरिवाज सिक होइन, बितेका दिनहरूलाई बिर्सिएर अब आउने दिनहरू चाहिँ राम्रो गर्दै जानुपर्छ भन्नु छोडेर मान्छे हुन्छ नि, यो चाहिँ अलिक दुःख लाग्यो। सो केही छैन होइन, जे जस्तो भए पनि त्यही हो, हेट फैलाउने काम नगर्नुहोस्, बितेका कुरालाई बिर्सिदिनुहोस् र अरूको घर परिवारको बारेमा कुरा पनि नगरिदिनुहोस् र कन्ट्रोभर्सी बनाइदिने काम नगरिदिनुहोस्। सकिन्छ माया गरौँ, सकिँदैन भने चुप लाएर बसौँ, त्यही नै भन्न चाहन्छु। र म त अहिले साउदी अरेबियामा छु, अब अलिजेलाई र आयुष सिंह ठकुरीलाई पनि त्यही नै भन्न चाहन्छु, ती खाली घर छोडेर गएकोलाई फेरि त्यो घरलाई भरिभराउ गर्नुहोस् र तपाईँको परिवार सो परिवार खुसी साथ बस्नुहोस् र नेपाली समाज, नेपाली जनताले तपाईँलाई सधैँभरि साथ सपोर्ट गर्नुहुनेछ। अब आउने दिनहरूमा अब भएछ भने नेपालमा आएर म एकचोटि मैले युट्युबमा नि भिडियो टन्नै बनाएर हालेको थिएँ होइन। विशेष रूपमा भन्नुपर्दाखेरि मैले मेरो युट्युब मोनिटाइजेसन भएको पनि अलिजेको भिडियोहरू बनाएर पनि हो होइन। र म प्राथमिकता भन्दा पनि म एकचोटि अब यदि नेपाल गएँ भने एकचोटि घर भिजिट गर्न चाहिँ जान्छु म, गेस्टको रूपले अथवा भनौँ न भिजिट गर्न चाहिँ जान्छु म, रिक्वेस्ट गरेर यदि भएछ भने। त्यही नै भन्न चाहन्छु साथीभाइहरू है त। हेट फैलाउने काम नगरिदिनुहोस्, सबैजना मिलेर बसौँ भन्न चाहन्छु, त्यही नै हो।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब।